र हाम्रो त यहाँ घाँस काट्ने कार्यक्रम हुँदैछ है। यति काट्नु भयो ड्याडीले यहाँबाट यत्रो पुरै। अब चाहिँ सबै खुल्ला बनाउने क्या, पुरै झाडी झाडी भयो, सर्प हिँड्यो क्या धेरै, त्यही भएर घाँस काट्दै हुन्छ हाम्रो ड्याडी। होइन ड्याडी? सबै काट्ने। मकै हाम्रो यति राम्रो राम्रो भयो, बोडीको बोट, मकै, फर्सी सब। यहाँ चाहिँ करी लिभ्स भन्नेकै यस्तो करी लिभ्स है यो चाहिँ। म चाहिँ आफ्नो करेसा बारीमा आएको छु तरकारीहरू टिप्नलाई, अनि तपाईँहरूलाई पनि देखाउँ न के के फले हाम्रो करेसा बारीमा भनेर यहाँ म देखाउन आउँदैछु। ड्याडीले घाँस काट्नु भएको चाहिँ मैले चाहिँ यसरी यो यसको माथि माथि यो घाँस जुन काट्यो नि त्यसको माथि हाल्दै थिएँ। यो ओइलाएर नि यो पहेँलो भइसक्यो, अलि घाँस आउन टाइम लाग्छ क्या, त्यही भएर म त्यति बेला देखाउँछु भने चाहिँ बिर्सेछु भिडियो बनाउने। अहिले चाहिँ ल हेर्नु त घाँस काटेको थियौँ उहाँबाटै, त्यसकै माथि माथि जुन घाँस काटेको त्यही घाँसै माथिपट्टि हाल्दै थिएँ मैले चाहिँ। अनि यसरी गरेर बाटो बनाइदिएको क्या, यहाँ सर्प धेरै हिँड्छ नि त, त्यही भएर। यो चाहिँ फोहोर हो, फोहोरको गाडी नआएर अब चाहिँ ल टिप्दै गरौँ है त। साग भयो, यहाँ भिन्डीहरू पनि छ, फर्सीको मुन्टाहरू पनि छ, बोडी नि उता छ। ल म टिप्दै गर्छु है त। ल, यो चाहिँ खुर्सानी हो नि त, हाम्रो घरको खुर्सानी यता नि छ। हेर्नु त यहाँ पनि सबै खुर्सानी है साथीहरू। पहिला पनि देखाएको थिएँ, अझै पनि फेरि देखाएको, किनभने धेरै फल्यो नि त, त्यही भएर यहाँ नि जमाउन राखेको खुर्सानी। ल साथीहरू, म त साग टिप्न लगाएको, यसरी कैँचीले काट्न लगाएको क्या। दबाई हालेको थियो नि त हामीले, अनि एक हप्तासम्म केही पनि टिपेको थिएनौँ कि, त्यही भएर हेर्नु कति राम्रो भएको। किराले खाइरहेको छ कि यतातिर त, पातै पुरै पातै लगिदिन्छ अनि बोटै पुरै। साग खान मलाई आउनु होला है। अब चाहिँ भिन्डीको बाली है। भिन्डी पनि हेर्नु त एक हप्तासम्म नटिपेको छिप्पिन लागिसक्यो कि। यहाँ बोडी नि फलिसक्यो। हुन्छ साथीहरू, बोडी नि फलिसक्यो। यहाँ पनि उता पनि बोडी फलिसक्यो। यो चाहिँ रातो लुडेको साग, त्यो उखु भयो यहाँ कागती। पहिला देखाएको त सानो सानो थियो क्या, अहिले यत्रो यत्रो भयो। यो अम्बाको बोट यत्रो भयो, यो मेवाको बोट पनि कागती छ। यो त सिपाइकिन भयो, टिपेर पनि खाइसक्यौँ हामीले। अब अर्को लट खाने। ल अब यताको भ्याइयो हो नि त साथीहरू, अब उताको लट खाने है। झन् धेरै छ कि नटिपेर छिप्पिन लागिसक्यो। दबाई हालेपछि टिप्न मिलेन, के गर्ने अब यस्तै हो।
अर्ग्यानिक तरकारी खाएर निरोगी हुनु। कत्रो कत्रो भएको नि। साथीहरू, साग र यो भिन्डी टिपेँ। अब चाहिँ फर्सी मुन्टाको पाले। यति बिहान बिहान यति गर्मी छ, के भन्ने र। ल, फर्सी मुन्टा यसो चुट्टो चुट्टो पारेपछि फेरि पलाउँछ। यहाँ झुसिल गिरा देखाइदियो त। यहाँ झुसिल गिरा देख्यो? झुसिल गिरा
होइन, अर्को किरा हो।
झुसिल गिरा त हो नि, होइन र?
होइन, अर्कै खाले हो कि।
जा, यो झुसिल गिरा त हो नि। झुसिल गिरा हो के हो र? होइन अरे, मलाई त त्यही बिल्ला गराउन। यहाँ अदुवा पनि साथीहरू, गाउँबाट ल्याएको अदुवा थियो, लगाइदिएको। अदुवा नि निस्केको सबै अदुवा हो। यता नि छ, उता नि अदुवा, कुनामा नि अदुवा। केरा हेर्नु त हाम्रो कत्रो ठुलो भयो। त्यहाँ तलपट्टि पनि कतिवटा निस्क्यो आफै। फर्सीको मुन्टा को कोलाई मनपर्छ? हामीलाई त लास्टै मनपर्छ। चुट्टो चुट्टो पार्दै टिप्दै फर्सीको मुन्टा। ल अहिले भयो, फेरि भोलि बेलुका नै खानु पऱ्यो, भोलि बिहान खानु पऱ्यो। अहिले एकैचोटि सबै टिपेर गएको हो। ल हेर्नु साथीहरू, यति निस्क्यो है हाम्रो, यति निस्क्यो साथीहरू। ल यहाँ चाहिँ हाम्रो, ल हेर्नु यो अडरको बोट, ए अडरको बोट पनि छ है साथीहरू। ल यहाँ छ 8-10 वटा बोटै छ अडरको। मकै नि यत्रो भए। अनि यो तिल भयो, तिल पनि आफै सरेको हजुर, हामीले लगाएको होइन, पोहोर त थियो, त्यसको यहीँ तलपट्टि बसेर बिउ झरेर उम्रेको हो कि कसरी आफै उम्रेन न, यति धेरै उम्रेको कि निस्क्यो कि आफै। यहाँ ऊ माथि भिरकुटीको पर्खालभित्र गइसक्यो, टिप्ने गइसक्यो उता। बोडी पनि देखाएको है पर मैले। यो किन हो यस्तो पहेँलो भएको हो यो फर्सीको? यहाँ बोडी फुल फुलेछन्, यहाँ फर्सी मुन्टा भयो, लुडे साग भयो। ल यहाँ पनि फुल फुलेछ बोडीको। ल हेर्नु साथी, यहाँ घिरौँला, यसले जाने ठाउँ नपाएर बिचरा यहीँ भुइँमै भयो। यो त खुर्सानी साग भन्ने लगाएको क्या, त्यो किराले हेर्न यस्तो गरिदिएर। है हाम्रो मकै यति राम्रो भएको छ अहिले त, पानी आओस् भनेको खै त नि पानी। यो बोडी नि यहाँ माथि गएको। ल साथीहरू यही हो, त्यति तरकारीहरू टिप्दा टिप्दा गर्मीले। अहिले कति छ भने बिहानको 7 बजे होला क्या साथीहरू, बिहानको 7 बजे नै यस्तो गर्मी छ के भन्ने र। हेर्नु त उता पछाडि भैँसी। ल साथीहरू, मेरो भिडियो चाहिँ यति नै है। हाम्रो बारीमा के के छ भनेर देखाउनको लागि र आज तरकारी टिपेको पनि देखाउँ भनेर हो। ल आजको लागि त यति नै, बाई बाई। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। बाई।